किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्याहरूलाई सम्बन्धित विज्ञ मार्फत सम्बोधन गर्छौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको अन्न बालीसँग सम्बन्धित समस्याहरूलाई सम्बोधन गर्छौँ। कार्यक्रममा विज्ञको रूपमा हुनुहुन्छ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका बाली विकास अधिकृत रचना देव। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद म्याडम।
हर्दिना 6 धानको बिउ कति उचाइसम्म हुन्छ, मलखाद व्यवस्थापन र यसको पाक्ने अवधिबारे बताइदिनुहोस् न भनी गेरुवा बर्दियाबाट रविन्द्र चौधरीले जिज्ञासा राख्नुभएको छ।
यो हर्दिना 6 भन्ने जुन धानको जात छ, यो चाहिँ नेपाल सरकारले 2078 सालमा सिफारिस गरिएको हो र यो धान भनेको चाहिँ अब नेपाल कृषि अनुसन्धान परिषदबाट मार्फत भएर आएको जात हो र यो जातको पाक्ने दिन भनेको चाहिँ 135 दिन भनेर भनिएको छ हैन। र यो भनेको चाहिँ 135 दिन भनेपछि लगभग 4.5 महिना जतिमा यो यसको पाक्ने अवधि हो। अब यसमा हेर्नु पर्दाखेरि यो उत्पादन पनि यसको राम्रै छ, 5000 केजी एक हेक्टरमा फल्ने हुन्छ यो धानको। र यो धान समुद्र सतहदेखि 700 मिटरसम्मको तराई, भित्री मधेस, बेसी तथा बेसी क्षेत्रहरूको लागि चाहिँ सिफारिस गरेको, त्यही पनि यो बर्खे सिजनको लागि हाम्रो नेपालमा धानको लागि अब विशेष गरिकन त दुई भनौँ होइन, अब चैतेमा पनि चैते सिजनमा पनि लगाइन्छ र एउटा बर्खे, यो चाहिँ यो धान हर्दिना 6 भन्ने धान चाहिँ बर्खे सिजनको लागि सिफारिस गरिएको छ र यो बर्खे सिजनमा को लागि मात्रै प्रयोग गर्नुपर्ने हुन्छ, किनभने अब परीक्षणहरू सबै ट्रायलहरू पनि बर्खे सिजनकै लागि भएको छ र यो सिफारिस पनि बर्खे सिजनको लागि भएको भएर किसानहरूले चाहिँ चैतेभन्दा पनि बर्खेमा लाउनु होला। अब यसको चाहिँ अब मलखाद भन्नुपर्दाखेरि चाहिँ अब सबै सुरुमा हामीले किसानहरूले बुझ्नुपर्ने कुरा भनेको हामी अब जो खेती गरिरहनु भएको छ, अब यो मलखाद व्यवस्थापन भनेको प्राङ्गारिक मलको एकदम ठुलो भूमिका हुन्छ। हामीले हाम्रो माटोहरूमा प्राङ्गारिक मलको अलिकति कमी नै देखिएको भनेर पनि प्रतिवेदनहरूले पनि भनेको छ र प्राङ्गारिक मल चाहिँ प्रयोग जग्गा तयारी हुने बेलामा अब यसको कट्ठाको हिसाबले गर्ने हो भने चाहिँ 200 केजी प्रति कट्ठाको हिसाबले चाहिँ प्राङ्गारिक मल जमिन तयार हुने बेलामा प्रयोग गर्नुहोस्। मल हाल्ने बित्तिकै लाउने होइन बाली। त्यसपछि अब युरिया, डिएपी, पोटासहरू चाहिँ प्रयोग गर्नै पर्छ। अब प्रयोग गर्यो भने राम्रो पनि हुन्छ होइन। अब डिएपी युरिया चाहिँ 6 किलोको हिसाबले सिफारिस गरेको छ प्रति कट्ठाको, डिएपी चाहिँ 2 किलोको र पोटास चाहिँ 1.5 किलोको हिसाबले सिफारिस गरेको छ। अब युरिया लाउँदाखेरि चाहिँ मल प्रयोग गर्दाखेरि एकै पटक प्रयोग नगर्ने, डिएपी, पोटासहरू, जिङ्क सल्फेट र बोरेक्स पनि 300 ग्राम प्रति कट्ठाको हिसाबले प्रयोग गर्नलाई सिफारिस गरेको छ। र डिएपी युरिया हाल्ने बेलामा चाहिँ एकै पटक युरिया मल चाहिँ प्रयोग नगर्नु होला, एक तिहाई चाहिँ जग्गा तयारी हुने बेलामा प्रयोग गर्नुहोला। त्यसपछि अर्को एक तिहाई भनेको चाहिँ एक महिना, लगभग एक महिना पछि हुन्छ, त्यो भनेको चाहिँ गाज आउने बेला, धानको गाज आउने बेलामा त्यो भनेको एक महिना जस्तो अन्तरालमा हुन्छ, त्यतिखेर अर्को पटकको युरिया मल हाल्नु होला। र अर्को तेस्रो अन्तिम पटक चाहिँ बाला पट्याउने बेलामा भनौँ न 2 महिना, लगभग 2 महिना जतिमा अर्को मात्रा हाल्नु होला होइन। यो चाहिँ त्यो अनुसारले हाल्यो भने चाहिँ त्यो बोटले, बिरुवाले प्रशस्त मात्रामा आफ्नो खाद्यतत्व प्राप्त गर्छ र खाद्यतत्व प्राप्त गरिसकेपछि उत्पादन पनि त्यही हिसाबले राम्रो हुन्छ।
दाङबाट इन्द्रबहादुर केसीले जिरामंसुली धान उन्नत हो कि हाइब्रिड हो र बिउ राख्न मिल्छ कि मिल्दैन भनी जिज्ञासा राख्नुभएको छ।
यो जिरामंसुली भन्ने आफैमा कुनै जात होइन, यो जात भन्ने सिफारिस छैन र र यो कुनै जात होइन, यो यसलाई जिरामन्सुली हामीले बजारतिर पनि हेऱ्यौँ भने जिरामन्सुली नै भनेर सुनिरहेको हुन्छौँ, तर यो जिरा जस्तो मसिनो भएको भएर जिरामन्सुली भनेको हो। अब जिराको आकारलाई दिएको भएर यसलाई जिरामन्सुली भनिएको। अब यसलाई भन्नुपर्दाखेरि यो कुनै एउटा विशेष किसिमको जात भएको भए यसको कति यो उन्नत हो कि हाइब्रिड हो भन्न सकिन्थ्यो। अब जिरा मसिनो धान मन्सुली भनेर भन्नुभयो। अब यो उन्नत हो भने चाहिँ प्रत्येक वर्ष फेर्न परेन, यो बिउ राख्दा नि हुन्छ। हाइब्रिड मसिनो देखिने धान हो भने चाहिँ त्यो चाहिँ प्रत्येक वर्ष फेर्न पर्छ। अब सर्वप्रथम किसानहरूले कुनै बेला पनि बिउ खरिद गर्दाखेरि उपयोग गर्दाखेरि चाहिँ त्यो बिउ चाहिँ कुन जातको हो त्यो चाहिँ यकिन हुनुपर्छ। त्यो हाइब्रिड हो कि ओपी हो कि भनौँ खुला सेचित हो कि हाइब्रिड हो, त्यो हिसाबले थाहा पाएपछि त्यसको व्यवस्थापन त्यही अनुसार गर्नुपर्ने हुन्छ, मल खादको मात्रा पनि त्यही अनुसार गर्नुपर्ने हुन्छ। र जिरामन्सुली नै भनेर भन्दा पनि त्यो जात चाहिँ के हो भनेर यकिन गरेर मात्रै खेती गर्नु होला, किनभने जिरामन्सुली आफैमा कुनै एउटा जात चाहिँ होइन।
डोटीबाट कमल थापाले डोटी जिल्लाको 1200 देखि 2900 मिटरसम्मको उचाइमा हुने धानको जात कुन हो भनी जिज्ञासा राख्नुभएको छ।
डोटी जिल्लाको यो जुन उचाइ भन्नुभयो, यो डोटी जिल्लाको 1229 भनेर अब हाम्रो क्याटेगोरी गर्दाखेरि चाहिँ कुनै पनि पहाडको लागि, तराईको लागि र उच्च पहाडको लागि भनेर त्यसरी सिफारिस भएको हुन्छ। अब तराईतिरको सामान्य मान्दाखेरि चाहिँ समुद्र सतहदेखि 700 मिटरसम्मको उचाइ भएकोलाई तराई भित्री मधेस भनेर त्यसरी धानको सिफारिस हुँदै गरिएको छ। अब त्यसपछि मध्य पहाडलाई चाहिँ 700देखि 1500सम्म र उच्च पहाडलाई त्योभन्दा माथिको क्षेत्रफललाई उच्च पहाडको क्याटेगोरीमा राखिएको छ। अब यो डोटी जिल्लाको उहाँले भन्नुभयो अलि उच्च पहाड जस्तो भेगतिर बुझिन आयो होइन। अब यो उच्च पहाडको लागि चाहिँ धानहरू चाहिँ के के हो भन्दाखेरि धेरै धानहरू त उच्च पहाडको लागि छैन, धेरै जस्तो तराई मध्य पहाडकै लागि विशेष गरिकन समुद्र सतहदेखि 700 मिटरसम्म उचाइको धेरै जातहरू सिफारिस भएको, किनभने यहाँ परीक्षण पनि त्यही ठाउँमा हुन्छ र खेती पनि अधिक मात्रामा त्यही क्षेत्रमा हुने भएको भएर धानको सिफारिस पनि त्यसरी गरिएको छ। र उहाँले डोटीमा पनि अब कति त्यो हाइटमा कति हुन्छ भन्नु पर्दाखेरि चाहिँ अब यहाँ 4-5वटा धानहरू त छन् होइन, जस्तै लेकाली धान 1, लेकाली धान 3हरू, अनि त्यसपछि माछापुच्छ्रे 3, चोमरोङ भन्ने जातहरू छन् होइन। यिनीहरू चाहिँ म उच्च पहाडको लागि सिफारिस गरेको र छ र त्यो डोटी क्षेत्रमा उहाँले यो जातहरू लाउँदाखेरि उपयुक्त नै हुन्छ।
800 देखि 900 मिटर उचाइमा कुन जातको धान लगाउँदा उपयुक्त हुन्छ भनी धादिङबाट रकमायक पाठकले जिज्ञासा राख्नुभएको छ।
उहाँको चाहिँ तराई तथा भित्री मधेस पनि परेन र पहाडको पनि मध्य पहाडको पनि तल्लो भागतिर पर्ने देखिन्छ होइन। अब यो तल्लो भागतिर पर्दाखेरि यो परीक्षणबाट पनि अब तराईमा लाउने जातहरू चाहिँ पहाडमा अलि तल्लो भेटसम्म पनि सफलै देखिन्छ। अब अलि धेरै माथि उचाइसम्म चाहिँ अलि लाउन सिफारिस गरेको छैन, तर अलि तल्लो भेटसम्म लाउँदाखेरि चाहिँ यो हाम्रो पुरानै जातहरू भनौँ न, जुन हाम्रो चलन चल्तीको जातहरू छ, सावित्री भयो, रामधानहरू भयो, हर्दिनाथ 1, हर्दिनाथ हाइब्रिडको धानमा कुरा गर्दाखेरि अघिको भनेको खुला सेचित जातहरू हुन्। अब हाइब्रिड जातहरू कुरा गर्नु पर्दाखेरि नेपालमै विकास भएको हाइब्रिडहरू पनि छन्, जस्तो हर्दिनाथ हाइब्रिड 1, हर्दिनाथ हाइब्रिड 3, यिनीहरू चाहिँ 1000 मिटरसम्मको लागि सिफारिस गरेछ। हर्दिनाथ 1, हर्दिनाथ यिनीहरू चाहिँ 1000 मिटरसम्मको समुद्र सतहदेखि 1000 मिटरसम्मको उचाइमा खेती गर्न सकिनेछ भनेर सिफारिस गरेछ। त्यही ठाउँमा यो लाउँदाखेरि उपयुक्त नै हुन्छ।
देवबहादुर विष्टले कमल बजार अछामबाट 5 रोपनी बारीमा मकै खेतीका लागि कति मल प्रयोग गर्नुपर्छ भनी जिज्ञासा राख्नुभएको छ।
यो मकैमा धेरै हामीले प्रयोग गर्ने जातहरू चाहिँ खुल्ला सेचित भनौँ न, हामीले ओपी भन्छौँ, ओपन पोलिनेटेड भएर, र अर्को भनेको चाहिँ हाइब्रिड होइन, वर्णशङ्कर जातहरू। यो दुई प्रकारका जातहरू छ मकैमा किसानहरूले खेती गरिरहनु भएको नेपालमा। अब उहाँको हिसाबले त्यो अब रोपनीको हिसाबले कति मलखाद चाहिन्छ भन्ने छ। यो मलखाद हेर्दाखेरि उहाँले पहिला सुरुमा चाहिँ कुन खालको बिउ लाउनुहुन्छ होइन, हाइब्रिड वर्णशङ्कर जातको हाइब्रिड जातको लाउनु भएको छ कि खुला सेचित जातको लाउनु भएको छ त्यसमा निर्भर गर्छ। अब खुला सेचित भन्नुमा चाहिँ अलिकति युरियाको मात्रा चाहिँ अलिक कम प्रयोग गर्दा हुन्छ, तर त्यही अब हाइब्रिडमा चाहिँ अलिकति युरियाको र पोटासको मात्रा अलिकति बेसी चाहिन्छ। आछाम भन्नुभयो, अब त्यहाँ प्राय धेरै जस्तो खुला सेचित नै लाउनुहुन्छ होला, किनभने अलिक पहाडी क्षेत्रतिर छ। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ खुला सेचितको एक रोपनीको हिसाबले गर्नु पर्दाखेरि चाहिँ त्यो युरिया चाहिँ 10.5 किलो, अनि डिएपी तपाईँको 6.5 किलो, पोटास 3.5 किलो, जिङ्क सल्फेट चाहिँ आधा किलो 500 ग्राम र बोरेक्स चाहिँ 700 ग्राम जति एक रोपनीमा प्रयोग गर्नुपर्छ खुला सेचित हो भने चाहिँ। अब त्यही वर्णशङ्कर नै हो भने चाहिँ त्यसको मात्रा चाहिँ अलिक फरक छ। डिएपीको मात्रा त खुला सेचितकै जति नै हो होइन, 6.5 किलो, तर अब युरिया चाहिँ 13.5 किलो युज गर्छन्, 3 किलो बढी प्रयोग गर्नुपर्ने हुन्छ अब हाइब्रिड हो भने चाहिँ। त्यो हिसाबले गर्दाखेरि डिएपी चाहिँ समान एउटै हुने भयो, युरिया र पोटास चाहिँ अलिकति बेसी मात्रामा प्रयोग गर्नुपर्ने हुन्छ। यो किन गरिएको भन्दाखेरि अब हाइब्रिड भनेपछि अलिकति गुणहरूले भनौँ न अलिकति बेसी तान्ने खालको हुन्छ, उत्पादन पनि राम्रो हुन्छ र त्यही हिसाबले मलखाद पनि बेसी नै सिफारिस गर्छ यो पहाडी भूभागको लागि। अझै अब तराईको लागि हो, अर्को तराई क्षेत्रको लागि चाहिँ सिफारिसको मात्रा फेरि फरक छ। उहाँको आछाम भन्नुभयो, आछामको लागि चाहिँ पहाडी भूभाग पर्ने भएको भएर यसको सिफारिस मात्रा यस्तो त्यो अघि भनेको जस्तो छ। र यो मल प्रयोग गर्दाखेरि चाहिँ अघि धान बालीको जस्तै बाली तयारीदेखि बालीको अवधिसम्म 3 पटक प्रयोग गर्नु भनेर सिफारिस गरेको हुन्छ। युरिया मल चाहिँ अब 3 पटक चाहिँ प्रयोग गर्नुहोला। सुरुमा जग्गा तयारी हुने बेलामा 1/3, त्यसपछि अर्को भनेको चाहिँ मकैमा घोडासम्म जब मकैको अवस्था हुन्छ त्यो भनेको लगभग 1 महिना जस्तो हुन्छ, त्यतिखेर चाहिँ अर्को प्रयोग गर्नुहोला अर्को डोज चाहिँ। अरू त्यसपछि अन्तिम डोज भनेको चाहिँ त्यही अब मकैमा धान चमरा आउने बेलामा त्यो भनेको लगभग 2 महिना जस्तोमा आउँछ होइन, त्यतिखेर चाहिँ अर्को युरियाको अर्को अन्तिम डोज प्रयोग गर्नुभयो भने अनि त्यसपछि बोट बिरुवाले पनि उचित मात्रामा खाद्यतत्त्व प्राप्त गर्छ र उत्पादनमा पनि वृद्धि हुन्छ।
मणिराज दाहालले सङ्खुवा सभाबाट सुक्खा 3 धानको जात कुन क्षेत्रमा लगाउन उपयुक्त हुन्छ भनी जिज्ञासा राख्नुभएको छ।
यो अलिक पहिले नै सिफारिस भएको जात हो। यो सुक्खा भनेको 68तिर 2068 सालतिर सिफारिस भएको जात हो। सुक्खा सिरिजमा धेरै जातहरू सिफारिस हुँदाखेरि यो पनि जात एउटा सुक्खा 3 पनि परेको, अलिक लोकप्रिय पनि छ सुक्खा 3। ल आफ्नो क्षेत्रफलको हाइट अनुसार अब तपाईँको क्षेत्रफल 500 मिटरसम्मको छ भने यो सुक्खा धान प्रयोग गर्दा राम्रो हुन्छ। अब त्योभन्दा बेसी छ भने पनि अरू विकल्पको धानहरू पनि छ। अब यो सबै यो धानहरूको बारेमा या कुनै बालीको बारेमा जानकारी लिनको लागि चाहिँ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको पनि वेबसाइटमा त्यो सबै बालीहरूको सूचीहरू छ, कति पाक्ने दिन हो, कति उत्पादन क्षमता हो र कुन क्षेत्रमा सिफारिस गरिएको छ, त्यो सबै कुरा चाहिँ त्यो वेबसाइटबाट पनि हेर्न सकिन्छ अतिरिक्त जानकारीको लागि चाहिँ।
मध्य पहाडको लागि घैया धान 1 र 2 मा कुन उपयुक्त हुन्छ भनी ओखलढुङ्गाबाट रोज कार्कीले जिज्ञासा राख्नुभएको छ।
एक चाहिँ मध्य पहाडको लागि सिफारिस गरेको छ। यो भनेको विशेष गरिकन अशिक्षित, जहाँनिर पानीको सुविधा नभएको क्षेत्र, अशिक्षित क्षेत्रहरू हुन्छ तराई मध्य पहाडको, त्यसको लागि सिफारिस गरिएको छ। र यो चाहिँ घैया 1 चाहिँ घैया 2 भन्दा घैया 1 लाउँदाखेरि चाहिँ त्यो क्षेत्रमा उपयुक्त हुन्छ।
सुक्खा सहने धानको जात के के छन् भनी कपिलवस्तुबाट रामप्रसाद यादवले जिज्ञासा राख्नुभएको छ।
जल तथा मौसम विभागले पनि प्रक्षेपण गर्नुभएको छ कि यो वर्ष चाहिँ सरदरभन्दा कम मनसुन हुने हुन्छ भनेर प्रक्षेपण गरेको अवस्थामा हामीले किसानहरूले अहिलेदेखि नै अब सुक्खा सहने जातहरू प्रयोग गर्नुभयो भने बियाडु लाउनेदेखि बेलामै सुक्खा श्रृङ्खलाको जातहरू छन् सिफारिस गरेको। यो चाहिँ सुक्खा 1, सुक्खा 2, सुक्खा 3, सुक्खा 4, सुक्खा 5 र 6 यो सुक्खा श्रृङ्खलाको जातहरू हुन्। यिनीहरू चाहिँ सुक्खामा अलि सहन सक्ने भनेर सिफारिस गरेको जातहरू हुन्। र अतिरिक्त अब बहुगुनी 1 र बहुगुनी 2 पनि छ त्यो जात, त्यो चाहिँ सुक्खा र डुबान दुइटै सहन सक्छ। त्यो अब त्यो पनि प्रयोग गर्नुभयो भने राम्रै हुन्छ। अब किसानहरूले चाहिँ अरू पनि वैकल्पिक तरिकाहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। अब धान त भयो, अब कस्तो खालको प्रविधि धानमा के के प्रविधिहरू प्रयोग गर्ने हो सहनलाई त्यस्तोमा पनि विचार पुर्याउनु पर्ने हुन्छ। अब कुनै बेलामा अब अहिले नयाँ नयाँ प्रविधि अब पनि छन्, अल्टरनेट एन्ड वेट मेथड भन्छ होइन, त्यस्तो प्रयोग पनि गर्न सकिन्छ। अनि त्यसपछि एसआरआई प्रविधिहरू पनि छन्। त्यसले गर्दाखेरि त्यस्ता प्रविधिहरू पनि प्रयोग, अब पानी पनि सङ्कलन गर्ने पनि हुन्छ, रेन वाटर हार्भेस्टिङ भन्छौँ, त्यस्तो प्रयोगले पनि धानहरू त्यो सुक्खाको बेलामा अलिकति केही राहत मिल्न सक्छ भन्ने हो। अब लाउँदाखेरि चाहिँ अब अहिलेदेखि नै तयारी अवस्थामा हुनुपर्ने देखिन्छ।
खुमल 18 धान कस्तो जातको धान हो भनी नुवाकोटबाट कृष्ण गुरुङले जिज्ञासा राख्नु भएको छ।
2082 सालमा सिफारिस गरिएको धान हो र यो चाहिँ पहाडी क्षेत्रको लागि विशेष गरिकन 750देखि 1500 मिटर उचाइसम्मको क्षेत्रफलमा हुनको लागि सिफारिस गरिएको छ। र यो धान चाहिँ यसको मुख्य विशेषता भनेपछि चाहिँ यसमा चाहिँ आइरनको मात्रा चाहिँ अलि राम्रै मात्रामा हुन्छ। र यो खुमल 18 भनेको चाहिँ हाम्रो यो रैथाने धान जुन छ कालो पातले र खुमल 4लाई क्रस गराएर बनाएको खुमल 18 हो। र यसमा आइरनको मात्रा मात्रै बढी हुने भएकोले सुत्केरी महिलादेखि लिएर जोसँग आइरनको कमी भएको हुन्छ त्यस्तो व्यक्तिले खाँदा पनि यो चामल त्यस्तो व्यक्तिले खाँदा पनि केही मात्रामा पूर्ति गर्छ। र यसको उत्पादनको क्षमता हेर्ने हो भने चाहिँ यो चाहिँ औसतमा चाहिँ 5100 केजी एक हेक्टरमा फल्छ र यसको पाक्ने अवधि भनेको चाहिँ 145 दिन हो। अब अरू पनि यसको विशेषता भनेको चाहिँ अरू यो धान चाहिँ अलिक कम मलखादमा पनि यसले राम्रै नतिजा दिन्छ र यो असिंचित जहाँनिर आकाशे पानीको भरमा खेती हुन्छ त्यहाँ पनि राम्रै नतिजा दिएको छ। तर सिफारिस गरिएको भनेको चाहिँ सिंचित क्षेत्रकै लागि नै हो, तर अब अशिक्षित क्षेत्रको लागि पनि खेती गर्दा राम्रै देखिएको छ नतिजा चाहिँ। खुमल 18 चाहिँ नयाँ जात पनि हो र यो चाहिँ अब विशेष औषधिजन्य गुण भएको भएर चाहिँ यो धानमा लाउँदाखेरि किसानहरूलाई राम्रै हुन्छ आगामी वर्षहरूमा।
किसानहरूको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद म्याडम।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।